अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु। किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो।
प्रधानमन्त्रीलाई यहाँ बोलाएर छलफल गर्ने, सोध्ने दम राखेर बोलौँ, म चाहिँ यो कुरा राख्न चाहन्छु। नत्र भने विषय एकातिर छ, विषयान्तर अर्कोतिर गरेर।
एउटा गीत थियो, अमेरिका जाउँ, चीन जाउँ, 60 अरब मागौँ, भारत जाउँ, 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो अब देश छोडेरै भागौँ भन्ने भएको छ। अहिले एमसिसी एमसिसी भनेर बहुत कराउनु भएको थियो त्यतिखेर।
यहाँ प्रधानमन्त्रीको कुरा कसरी आयो? प्रधानमन्त्रीतिर भ्रष्टाचार, प्रधानमन्त्रीले नाकमुनि भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो भन्ने खालका यस्ता अन्टसन्ट कुरा गर्नु भएन। यो त अन्टसन्ट कुरा भयो नि त। प्रधानमन्त्रीको उपस्थितिमा कुरा गर्ने दम राख्नु पर्यो नि त। समितिको बैठकमा प्रधानमन्त्रीसँग छलफल गर्ने विषय छन् भने राखेर उहाँको अगाडि उपस्थितिमा हामीले छलफल गरौँ न।
अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा? कहाँ छ? कुन ठाउँ छ? कसरी आयो? यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ। विदेशबाट नेपालमा कति पैसा ल्याउने, कसले ल्याउने, कहाँ ल्याउने, त्यसको रेकर्ड राख्ने, त्यसलाई अनुमति दिने पूर्ण अधिकार चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई हुन्छ। तर हिजो मात्रै अमेरिकन राष्ट्रपति, भर्खरै निर्वाचनमा जितेका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नुभयो। यो किन भन्नुभयो भन्ने कुरा भन्दाखेरि यहाँ प्रष्टै छ। यो किन भनियो भने सङ्घीयताको शीर्षकमा आउने 20 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 76 करोड 64 लाख रुपैयाँ र नेपालमा जैविक विविधताको संरक्षण अन्तर्गत दिन लागि 19 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपियाँ बराबरको सहयोग यो चाहिँ भ्रष्टाचारीले लिए, यो फ्रड हो भनिदिनु भयो। अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु। किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। अमेरिका र नेपालको सम्बन्ध, कूटनीतिक सम्बन्धको कुरा गर्दा 2004 साल फागुन 6 गतेका दिनमा कूटनीतिक सम्बन्ध सुरु भएको। 2000 विक्रम सम्वत 2015 साल मङ्सिर 29 गते चाहिँ हामी संयुक्त राष्ट्रको सदस्य भएका छौँ। र त्यो अमेरिका हो जब राजा महेन्द्र र राजा वीरेन्द्र भ्रमण जाँदा सिङ्गो देश नै बन्द गरेर स्वागत गरेको अमेरिका हो। स्वयं राजा वीरेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति, महेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति र त्यो अमेरिकाको सार्वजनिक छुट्टी दिएर भ्रमण गरेको देशमा आज हजारौँ लाखौँ नेपालीहरू अमेरिकामा बस्छन्। आज तिनीहरूको शिर निहुरियो कि निहुरिएन? त्यो भए हुनाले मैले अनुरोध गर्न चाहन्छु, यो हाम्रो समितिको अधिकार क्षेत्रभित्र पर्छ सभापतिज्यू, यो पैसा ल्याउने को को बदमासहरू हुन्, को को फटाहरू हुन्, यसरी फ्रड गर्ने यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा कहाँ आएको छ? देशमा तपाईँको अराजकता फैलाउन लागि। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा? कहाँ छ? कुन ठाउँ छ? कसरी आयो? यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ। यो हाम्रो समितिको माताधिकार र यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ। त्यो जवाफ चाहिँ म अर्को समितिको बैठकसम्म राष्ट्र ब्याङ्कलाई पत्रचार गरेर यो चाहिँ रिपोर्ट यो समितिमा चाहियो। सभापतिज्यूलाई म त्यो अनुरोध र अपिल गरेँ। र अर्को अब यहाँ अचम्मको कुरा के भयो, अर्को पनि यही सम्बन्धी विषयमा, अब अर्को यही सम्बन्धी विषयमा यो पैसा त नेपाल ल्याउने त चाहे त्यो विभिन्न एनजिओको तर्फबाट होस्, चाहे तपाईँको आइएनजिओको तर्फबाट होस्, चाहे कुनै व्यक्तिले पैसा नेपाल ल्याउँदाखेरि यो समिति नै जवाबदेही हुन्छ। किनकि राष्ट्र ब्याङ्क हाम्रो समितिको माताहतमा पर्छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले अनुमति दियो भनेपछि मात्र नेपाल पैसा ल्याउन पाइन्छ, होइन भने पाइँदैन। हाम्रा कानुनले हामीलाई स्पष्ट भनेको छ। करिब करिब अमेरिकाको तपाईँको अमेरिकन संसदको सभामुखसम्म माइक जोनले हालै आफ्नो सम्बोधनमा 5 मिलियन डलर होइन, झन्डै 100 मिलियन डलर नेपालमा धर्मान्तरणको लागि ल्याएको छ। यी देश बेचुवाहरू, धर्म बेचुवाहरू को को हुन्, यसको स्पष्टीकरण चाहिन्छ यहाँ। किनभने धर्मान्तरण गर्नका लागि आज यो देशको संस्कार र संस्कृति मास्नका लागि यसरी पैसा ल्याउने को हुन्, यसको जवाब राष्ट्र ब्याङ्कको गभर्नरले आएर दिनुपर्छ। किनभने कि त रेकर्डभन्दा बाहिर आयो भने त्यसलाई पक्राउ गरेर जेल हाल्नुपर्छ। अहिले पनि राष्ट्र ब्याङ्कको अनुमति बिना कुनै पनि विदेशी डलरहरू नेपाल ल्याउन पाइँदैन भने यो के का लागि ल्याइयो, यो पनि जवाब चाहियो सम्माननीय सभामुख महोदय। र अर्को अब यो अलि विषयभन्दा फरक एउटा गीत थियो, अमेरिका जाउँ, चीन जाउँ, 60 अरब मागौँ, भारत जाउँ, 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो, अब देश छोडेरै भागौँ भन्ने भएको छ। अहिले एमसिसी एमसिसी भनेर बहुत कराउनु भएको थियो त्यतिखेर। आज हाम्रो देशको पैसा पनि छ एमसिसीमा, झन्डै 19.7 करोड अमेरिकन डलर आजको रेटमा हेर्नेमा झन्डै 21 अर्ब पैसा हुन्छ। त्यो पैसाको आधाभन्दा बढी पैसा अहिले खर्च गरिसकेका छन् यिनीहरूले विभिन्न कम्पनीका नाममा। कार्यालय त यिनीहरूले कहाँ खोलेका छन् हेर्नु भएको छ? होटल ऱ्याडिसनमा, ऱ्याडिसन होइन याक एन्ड यतिमा। हामी याक एन्ड यतिमा बिचरा हामी सांसदहरू पनि शुद्ध तलब खाने सांसद चिया खान सक्दैनौँ। त्यस्तो ठाउँमा कार्यालय खोलेर देशको राजस्व लुटेर संसदमा विडण्डा मचाएर आज त्यो एमसिसीले चिलिम देखाएको छ, रोकियो। यो पैसा चाहिँ कसले तिर्ने हो? आज विकास योजनामा झन्डै झन्डै अमेरिकाको त के छ पैसा आयो आएन त्यो कुरा उसैले जानुन्, तर हाम्रो करिब करिब त 19.7 करोड अमेरिकन डलर त नेपाल सरकारको पनि त त्यहाँ परेको छ। नेपालका जनताले रगत पसिना एक एक गरेर आफ्नो चिया खाने पैसामा कटौती गरेको ट्याक्सको रुपियाँ त्यहाँ गएको छ। यतिखेर को को हुन् यसका जवाबदेही, यो कसले दिने हो? यो समितिको विषयवस्तु बन्छ। किनभने हाम्रो अर्थव्यवस्था, हाम्रो पैसा त खेर गयो नि। आज लथालिङ्ग भएको छन् ती योजना आयोजनाहरू। यो त भ्रष्टाचार हो, यो सेतो भ्रष्टाचार भयो हुनाले सिग्नेचर गर्ने को हुन्, पास गरौँ भनेर हुलदङ्गा गर्ने को हुन्, त्यहाँ के के अर्को मेनिफेस्टो ल्याउने को को हुन्, त्यसको चाहिँ त्यो भएको हुनाले हो। अब तपाईँ नै यही हुनुहुँदो रहेछ। त्यो भएको हुनाले यसमा सबभन्दा ठुलो कुरा के भने यो पैसा खेर जान जसरी भएको छ यसको जवाब माग्छु। सभापतिका समितिका सभापतिले समय दिनुभएकोमा धन्यवाद।
यो मान्यज्यू, यो
केही मेरो जवाब छ त?
बोल्ने सिधै
हस्, धेरै धेरै धन्यवाद सभापतिज्यू, समितिको सभापति।
प्रधानमन्त्रीसँग सम्बन्धित विषय हो भने प्रधानमन्त्रीलाई यहाँ बोलाएर छलफल गर्ने, सोध्ने दम राखेर बोलौँ, म चाहिँ यो कुरा राख्न चाहन्छु। नत्र भने विषय एकातिर छ, विषयान्तर अर्कोतिर गरेर यस खालको छलफललाई नियन्त्रण गर्नुपर्छ सभापतिज्यू। यो खालको छलफल विषयमा, कार्यसूचीमा र तोकिएका एजेन्डाभन्दा बाहिर गयो। अनि एकातिर आरोपको चाहिँ फायरिङ गरेको छ, अर्कोतिरको फायरिङ गरेको छ। यहाँ सोध्नु पर्यो नि त, यहाँ राजस्व सचिवज्यू, भन्सार विभागका डिजीदेखि सबै हुनुहुन्छ नि त, कानुन मन्त्रालयका अधिकारीहरू हुनुहुन्छ नि त। कुनै विषयमा चाहिँ कन्फ्युजन छ भने त उहाँहरूले स्पष्ट पार्न, सुन्न यहाँ उपस्थित हुनुभएको छ नि। यहाँ प्रधानमन्त्रीको कुरा कसरी आयो? प्रधानमन्त्रीतिर भ्रष्टाचार, प्रधानमन्त्रीले नाकमुनि भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो भन्ने खालका यस्ता अन्टसन्ट कुरा गर्नु भएन। यो त अन्टसन्ट कुरा भयो नि त। प्रधानमन्त्रीको उपस्थितिमा कुरा गर्ने दम राख्नु पर्यो नि त। समितिको बैठकमा प्रधानमन्त्रीसँग छलफल गर्ने विषय छन् भने राखेर उहाँको अगाडि उपस्थितिमा हामीले छलफल गरौँ न। म यो कुरा राख्न चाहन्छु। धन्यवाद।
गर्न सक्ने, गलत फाइदा लिन सक्नेहरू हुन्छ। सो हामी जान जान उहाँहरूलाई मौका दिँदैछौँ, यति दिन आफ्नो तयारी गर्नुहोस् है भनेर। त्यसैले यो नगरियोस् भन्ने हो यसको कारण, संशोधनको कारण मैले त्यसरी व्याख्या गरेँ। अर्को विभागको स्थापनाको बारेमा दोस्रो बुँदामा जाँदै गर्दाखेरि यसमा हामीले यस ऐन बमोजिम भन्सार सम्बन्धी काम गर्नको लागि भन्सार विभाग नामको एक विभाग रहनेछ। 2 नम्बरमा महानिर्देशक विभागको प्रमुख हुनेछ र विभागमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अनुसार महानिर्देशक सहित आवश्यक सङ्ख्यामा कर्मचारी रहनेछन् भनेर यो बेहोरा रहेकोमा संशोधनमा मैले चाहिँ यसमा एउटा उपदफा थप्नुपर्ने प्रस्ताव राखेको छु, जसमा 3(2) मा विभागमा महानिर्देशक, उपमहानिर्देशक तथा निर्देशक सहित उचित तथा आवश्यक सङ्ख्यामा कर्मचारी रहनेछन् भनेर हामीले अहिले नै यसको फर्म्याटहरू, त्यसको डेजिग्नेसनहरू के के हुन्छन् भनेर र त्यसको जब डिस्क्रिप्सन पनि अहिले नै तोक्दाखेरि राम्रो, नत्र फेरि एउटा जोखिम र हामी कहाँ भइराखेको गलत राजनीतिक अभ्यास यो हामीले त्यो खुला छोडिदिन्छौँ अनि आवश्यकताको आधारमा त्यहाँ थप्ने भनिदिन्छौँ अनि राजनीतिक नियुक्तिको ठाउँ हुन्छ अनि राज्यलाई थप कार्यभार पर्छ, त्यो थप व्यवहार पर्छ। त्यसैले गर्दाखेरि त्यस्तो किन हामी स्पेस छोड्दैछौँ, अहिले नै हामीले एउटा अन्दाज गरेर यो यो डिजिग्नेसनको यतिजना भनेर भन्न सक्छौँ। त्यसै उपदफा 3 को 3 मा यो बमोजिम नियुक्त भएको महानिर्देशकको पदावधि तोक्ने भनेर मैले संशोधन राखेको छु। यो पदावधि नतोक्दै गर्दाखेरि अहिले पनि हाम्रो महानिर्देशक श्रीमान आउनु भएको छ, यो प्रस्तावना दस्तावेज बनाउँदै गर्दा अर्को हुनुहुन्थ्यो, उहाँ अहिले छलफलमा अर्को व्यक्ति आइसक्नु भयो। यसरी गर्दाखेरि र हाम्रो एउटा निजामती सेवामा नराम्रो कुरा के छ भने एकजना व्यक्ति सबै सेक्टरको एक्सपर्ट कसरी हुनसक्छ, हैन? हामीले जस्तै स्वास्थ्य मन्त्रालयमा त्यो सीमित गऱ्यौँ कि त्यहाँ सचिव, उपसचिव, सहसचिव त्यही क्षेत्रबाट अनुभव भएको व्यक्ति आउने भनेर। अब हाम्रो वनको एक्सपर्ट 2 महिनापछि गृहको एक्सपर्ट, 3 महिनापछि रक्षाको एक्सपर्ट, सबै ठाउँमा एक्सपर्ट भइदिने, त्यो त हुँदैन नि। त्यस्तो नगरौँ न। त्यसको कस्ट त हामीले हरेक सिटिजनले तिरिराखेको छौँ र त्यसपछि कार्य अवधिको निश्चितता पनि भएन, यहाँ हामीले तोकेको पनि छैनौँ त्यो निश्चितता। भनेपछि मन्त्री चेन्ज वा सरकार चेन्ज भएपछि चेन्ज गरिदिने। तर यसको कस्ट जस्तै अहिले आउनुभएको महानिर्देशकज्यूले यो सबै चिज अध्ययन गर्दै गर्दा र योभन्दा अगाडिको जिम्मेवार व्यक्तिले बनाउनु भएकोमा सैद्धान्तिक सहमति कति हुनसक्छ त भन्ने त्यो जटिलता छ नि त्यहाँ। व्यक्तिमा भन्दाखेरि पनि दलमा भन्दा पनि यसको कस्ट त कन्ट्रीले तिर्ने हो, ट्याक्स पेयरले तिर्ने हो। त्यसैले गर्दा यो प्र्याक्टिस नगरौँ भनेर हो। नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, राजस्व भन्सार महसुल क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको, 45 वर्ष उमेर पुरा भएको, उच्च नैतिक चरित्र भएको र कुनै नैतिक पतन हुने फौजदारी कसुरमा सजाय नपाएको भन्ने यो कुराहरू चाहिँ हामीले उल्लेख गरेका छैनौँ। भोलि गएर हामीले राजनीतिक दलको कार्यकर्तालाई नियुक्ति गर्ने, उहाँको हामीले मिनिमम क्वालिफिकेसनको मेन्सन पनि गरेका छैनौँ। त्यो सेक्टरल एक्सपर्ट हो कि होइन, त्यो क्षेत्रसँग उहाँलाई अनुभव छ कि छैन, त्यो कुरा पनि लेखेको छैनौँ। त्यसैले यो कुराहरू लेखिदिउँ, यो कुराहरू मेन्सन गरौँ भन्ने मेरो अनुरोध हो। किनकि जुन सेक्टरमा हामीले त्यो सेक्टरसँग एक्सपर्टिज भएको, अनुभव भएको, तालिम प्राप्त व्यक्तिहरू पठाउँदै गर्दाखेरि त्यसको बेनिफिट त कन्ट्रीले पाउने हो नि, होइन? मलाई यो व्यक्तिलाई यहाँ पठाइदिउँ भन्ने कुरा त्यो अभ्यास नगरौँ भन्ने हो। अब त्यसपछि आवश्यक सङ्ख्या स्पष्ट नहुँदा मनोमानी बढ्नेछ, त्यसैले आवश्यकताको निर्धारण कसैले कहाँबाट कसरी गर्ने भन्ने संरचना बिना कर्मचारी हचुवा भरमा तोकिँदा भन्सार विभागमा झन अनावश्यक व्यवहार थपिने र न्यूनतम सङ्ख्या कति र अधिकतम सङ्ख्या कति उल्लेख छैन यहाँ, त्यो पनि उल्लेख गरिदिउँ हामीले। अब यसको रिभिजन हामीले लास्ट पोइन्टमा राखेको छौँ, जुन 5 वर्षमा त्यसलाई 1 वर्ष गर्दै गर्दा यो टिम साइज हामीलाई बढी चाहियो भने त्यो रिभिजन गर्ने प्रावधान छ फेरि त्यहाँ, त्यो हामीले हरेक वर्ष रिभ्यू गर्न सक्छौँ। तेस्रो बुँदामा महानिर्देशकको काम कर्तव्य र अधिकार यस ऐनमा अन्यत्र उल्लेख गरिएको काम कर्तव्य र अधिकारको अतिरिक्त महानिर्देशकको काम कर्तव्य र अधिकार देहाय बमोजिमको राखौँ न भनेर प्रस्तावनामा पछि देहायको 4, 6 थप्ने र त्यसमा पछिको क्रम सङ्ख्या मिलाउने, भन्सार सम्बन्धी कानुन नीति निर्देशन निर्माण गर्दा सरकारलाई चाहिने आवश्यक सल्लाह र सुझाव दिने यो सेक्टर वा एउटा टिमको एक्सपर्टिजको परिकल्पना गरिएको छैन, त्यो पनि गरियोस् भन्ने हो। यसमा चौथो नम्बरमा जाँदै गर्दाखेरि पोसाक र चिन्ह तोक्न सक्ने नेपाल सरकारले विभाग र कार्यालयका कर्मचारीले कार्यालय समयमा लगाउने पोसाक, परिचय पत्र र आवश्यकता अनुसार दर्जानी चिन्ह समेत तोक्न सक्नेछ। अर्कोमा बमोजिम पोसाक, परिचय पत्र, दर्जानी चिन्ह तोकिएमा विभाग र कार्यालयमा खटिएका कर्मचारीले त्यस्तो पोसाक, परिचय पत्र र दर्जानी चिन्ह कार्यालय समयमा अनिवार्य रूपमा लगाउनु पर्नेछ। तर निषेधात्मक खण्ड तर कुनै वस्तु वा व्यक्तिको सम्बन्धमा अनुसन्धान गर्न खटिएको कर्मचारीलाई त्यस्तो पोसाक वा दर्जानी चिन्ह लगाउन अनिवार्य हुने छैन भनेर फेरि भनिएको छ। अहिले नेपाल प्रहरी लगायत विभिन्न सुरक्षा निकायमा यसको मिसयुज धेरै देखिएको छ। मान्छेले ड्रेस नलगाएर म यो हुँ भनेर फेक आइडेन्टिटी राख्ने, होइन, फेक परिचय पत्र बोकेर मान्छेलाई तर्साउने, लुट्ने, हामीले यो बिचमा नै 2 महिनामा धेरै केसेसहरू देखिरहेको छौँ। त्यसैले गर्दा यो युनिफर्म बिना गरिने कामलाई हामीले कन्ट्रोल गर्न नसक्यो भने फेरि यता पनि त्यो मिसयुज होला कि भन्ने, मिसयुज हुँदैन भन्ने कुरा भन्न सक्नुहुन्न, किनकि रिसेन्ट 60 डेजमै कतिवटा केसेस आइसक्यो, होइन। इमेल पठाएर धम्काएको, म अनुसन्धानमा काम गर्छु भनेर इमेल पठाएर धम्काएको समेत हामीले पायौँ। त्यसैले यसमा अलि हामीले पुनर्विचार गर्छौँ कि गर्ने कि भन्ने कुरा हो। पाँचौँ नम्बरमा भन्सार महसुल लाग्ने कुरा लेखिएको छ। यस ऐन वा प्रचलित अन्य सङ्घीय कानुन बमोजिम भन्सार महसुल छुट भएकोमा बाहेक निकासी वा पैठारी हुने प्रत्येक वस्तुमा भन्सार मूल्य लाग्नेछ। यसमा निकासी वा पैठारी हुने प्रत्येक वस्तुमा भन्ने शब्दबाट केही विशेष अवस्थामा बाहेक निम्न सिद्धान्तको आधारमा भन्सार महसुल लाग्नेछ भनी उल्लेख गर्ने कि भनेर मैले संशोधन प्रस्ताव राखेको छु, जसमा बुँदा नम्बर 1 मा ट्रान्ज्याक्सनल भ्याल्यु प्रिन्सिपल अप्लाई गरियोस्, अर्कोमा the transaction value of identical goods भन्ने कुरा राखियोस्, यो नराखिँदै गर्दाखेरि यसलाई मान्छेले त्यो कम्फर्ट जोन युज गरेर मिसयुज गर्न सक्ने हुन्छ। तेस्रोमा the transaction value of similar goods, चौथोमा the deductive method, the computive method, the fallback method, other principle specified in agreement on custom valuation भनेर मैले यसमा प्रस्तावनामा संशोधनमा यसको कारण के हो भन्दा कुनै औचित्य बिना अनरिजनेबल ग्राउन्ड भन्सार महसुल लगाएमा सरकारले आफ्नो स्वार्थ र इच्छा अनुसार अनावश्यक भन्सार महसुल लगाउने र खेल्ने ठाउँ हुन्छ। त्यसैले गर्दा यो पोइन्ट्सहरू त्यसको लजिक, त्यो ब्याकग्राउन्ड लजिक चाहिँ यसमा राखियोस्। तसर्थ यदि व्यापक रूपमा स्वीकार्य सिद्धान्तहरूको वाइडली एक्सेप्टेड प्रिन्सिपल्स आधारमा भन्सारहरू लगाइयो भने कस्टम इम्पोजिसनलाई certain, predictable, specific and reasonable बनाउन मद्दत गर्छ। Also, being a member of WTO, Nepal is under an obligation to abide by principles specified in the World Trade Organization Custom Valuation Agreement. हामीले जुन साइन गरेका छौँ त्यो अनुसार पनि हामीले त्यो ग्राउन्डहरू मेन्सन गर्नुपर्ने हुन्छ, अन्यथा हामीले आफैले डब्लुटिओमा साइन गरेको अग्रिमेन्ट मानिरहेको छैनौँ भन्ने यहाँ देखिन्छ। छैठौँ बुँदामा नेपाल सरकारले कुनै वस्तुको निकासी वा पैठारीमा लाग्ने भन्सार महसुल पूर्ण वा आंशिक रूपमा छुट दिन सक्नेछ भनेछ, तर यसमा प्रस्तावित व्यवस्थालाई झिकी निम्न बेहोरा प्रावधान राखे। नेपाल सरकारले लग्जरी आइटम्स बाहेक कुनै बेसिक एन्ड फन्डामेन्टल आइटम्सको निकासी वा पैठारीमा लाग्ने महसुल पूर्ण वा आंशिक रूपमा छुट दिन सक्नेछ भनेर लेख्नुपर्छ। एकतिर हामी लग्जरी आइटम भनेर भन्दैछौँ, तर त्यही लग्जरी आइटममा छुट दिने प्रावधान पनि राख्दैछौँ हामी। त्यो त कसरी हुन्छ? जब तपाईँले लग्जरी आइटम भनेर स्पेसिफाई गरिसक्नुभयो भने लग्जरी आइटम कुन टार्गेट ग्रुपले युज गर्छ भनेर हाम्रो परिकल्पना पनि छ, त्यसैले गर्दा लग्जरी आइटम राखेको हामी। कसैले भोलि गएर BMW किन्ने हैसियत राख्छ भने बिएमडब्लुमा छुट चाहिँ किन दिने हामीले? भनेपछि हामीले सरकारले कसैले 2-3 लाखको मोबाइल किन्ने हैसियत राख्छ भने उसलाई छुट किन चाहियो? त्यसैले हामीले यहाँ एउटा ग्रे जोन छोडिराखेको छौँ जसमा भोलि गएर हामीले आफ्नो एडभान्टेज लिन सक्छौँ। त्यसैले यसलाई स्पेसिफिक गरियोस्। कर नीतिहरूलाई थप पारदर्शी र जवाफदेही बनाउँछ यसले। अत्यावश्यक वस्तुहरूको प्राथमिकतालाई परिभाषित गर्छ। जस्तै म मधेसको मान्छे धनुषामा विवाह, श्राद्ध, व्रतबन्ध केही हुँदै गर्दाखेरि बोर्डरमा यति सीमित पैठारीमा छुट दिने भन्ने आधार चाहिँ पालिकाले एउटा पत्र काटिदिन्छ। पालिकाले काट्ने पत्र चाहिँ उसको विवाह, व्रतबन्ध वा केहीको निम्तो पत्रको आधारमा काट्छ। उसलाई भनेको चाहिँ बेसिक फन्डामेन्टल निड हो नि त त्यो। तर होइन, मलाई चाहिँ BMW किन्न मन लाग्यो मुजफ्फरपुरबाट, मलाई छुट चाहियो भन्यो भने त त्यो त जस्टिफाएबल भएन। त्यसैले गर्दा यसमा छुट दिने, तर फन्डामेन्टल निड्समा मात्र छुट दिने, औषधिमा दिने वा यसमा दिने, यसमा दिने। तर यो हामीले लग्जरी आइटम्स छुट्याइसकेपछि त्यसमा छुट दिने अभ्यास नगरौँ भन्ने मेरो अनुरोध हो। यसमा पछि देखाएको उपदफा 2 थप्ने र त्यसपछि क्रम सङ्ख्या मिलाउने। नेपाल सरकारले सीमित मूल्य र वस्तु निर्धारित गरी घरायसी प्रयोजनको लागि वस्तुको निकासी वा पैठारी लाग्ने महसुल रूपमा छुट दिन सकिन्छ। सुनौली वा रुपैडियाको नाकामा तपाईँहरूले हेर्नुभयो भने व्हिलचेयरमा 20 किलो चिनी हामी लिएर आउन दिन्छौँ, किनकि शारीरिक रूपमा फरक अवस्थामा रहेको व्यक्तिले दैनिक यति किलो चिनी लिएर आएर पेट पालन गर्न सकोस् भनेर। त्यसरी हामीले गर्ने एउटा व्यवहारिक सामाजिकताले दिन्छ हामीलाई, तर भोलि त्यसको पोलिटिकल मिसयुज नहोस् भन्ने कुरामा यसमा मैले अलि डिटेलमा लेखेको छु। माननीय सभापतिज्यू, यो कपी हजुरलाई उपलब्ध गराउँला, म सरसर्ती अगाडि बढेँ। 7 नम्बरमा मैले केही परिच्छेदहरू थप्ने, हाल यसमा नभएको जुन थपौँ भन्ने प्रस्तावना राखेको छु। परिच्छेद 4 पछि देखाएका परिच्छेद 6 थप्ने र त्यसमा पश्चातको परिच्छेद र दफाहरूको क्रम सङ्ख्या मिलाउने। परिच्छेद 5मा वस्तुको पैठारी वा निकासी निषेध दफा 42 अनुसार गर्ने, वस्तुको पैठारी वा निकासी निषेध गर्न सक्ने नेपाल सरकारको उपदफा 2 मा तोकिएको कुनै पनि प्रयोजनका लागि पैठारी वा निकासी निषेध गर्न आवश्यक छ भनी उपयुक्त ठानेमा राजपत्रमा सूचना प्रकाशन गरी आंशिक वा पूर्ण रूपमा वा शर्तहरूको अधीनमा कुनै पनि वस्तुको निकासी वा पैठारी निषेध गर्न सक्नेछ भनेर लेखिएको छ। तर यहाँ यो नतोकिएकोले गर्दा यो पनि थपियोस् भन्ने मेरो प्रस्तावना छ। र नेपाल सरकारको सुरक्षाको रेखदेख, सार्वजनिक व्यवस्था र शिष्टता वा नैतिकताको स्तर वा रखरखाव तस्करी रोकथाम, कुनै पनि वस्तुको अभावमा रोकथाम, यो कुराहरू हेरेर यसमा maintain the standard of classification, grading the marketing and good international trade भनेर यो प्रिन्सिपलहरूलाई फलो गरेर गरियोस्। 8 नम्बरमा कसुर गरेको मानिने कसैले देखाएको कुनै कार्य गरे वा गराएमा यस ऐन अन्तर्गत कसुर गरेको मानिनेछ भनेर लेखिएको छ। मैले संशोधनमा उपदफा 6 पछि देखाएको उपदफा 6 राखिने र त्यसपछिको क्रम सङ्ख्या र दफा 86 मिलाउने, उपदफा 6 दफा 42 विपरीत कुनै वस्तुको।